कहिलेकाहीँ मान्छेलाई सोचे भन्दा पनि अलग हुँदो रहेछ। आज चाहिँ नहुनै भयो। हेर्नुहोस्, खाना चाहिँ यस्तोमा खाँदैछु होइन म। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। Hello guys, welcome to my bike. हजुरको माझमा आज चाहिँ डे 4 हो मेरो मिनी ब्लगको। हजुरलाई स्वागत छ मेरो मिनी ब्लगमा। सो सधैँ म चाहिँ फटाफट झोलाहरू प्याक गरेर ड्युटी जानलाई रेडी भइरहेको छु। अब त्यसपछि अब कपडाहरू सपडा सबै ल्याउनु पर्ने हुन्छ, झोलाहरूमा हाल्नुपर्ने हुन्छ है। आज फेरि गाडी नभेटी भएको छैन क्या, गाडीमा सधैँ हिँडेर जान्छु नि त, आज त गाडीमा चढेर जाने भनेर एकदम रेडी भएर होइन, झोला सोला रेडी गरेर म चाहिँ ल टक्क पार्दैछु। त्यसपछि अब झोला सोला रेडी गरिसकेपछि त अब रुममा ताला नलगाएर गयो भने त रुम त चोरले लगिदिन्छ नि, त्यही भएर रुममा ताला साला लाउनु पर्ने हुन्छ टक्क होइन। त्यहाँबाट सबैभन्दा पहिला फेसेस यसो मिलाउनु पऱ्यो नि त, अनि यसो कालो सालो सक्यो भने त फेसेस मिलाइयो। त्यहाँबाट फेसेस मिलाइसकेपछि अब ताला साला लिन, ताला साला च्याप्पै समातेर त्यहाँबाट हातमा लिएर हिँड्नुपर्ने हुन्छ। अब के गर्ने, ड्युटी त छ, ड्युटी नगएर भने नहुने है, ड्युटी जानै पर्ने हुन्छ। त्यही भएर दरवाजा सलाजा अब ल ताला साला समातेर दरवाजा सरवाजा लिएर, दरवाजा हो कि अब ताला हो कि होइन, सबै त्यो बन्दसन्द गरियो। त्यसपछि ल फटाफट म चाहिँ लागेँ है, ड्युटीतिर लागेँ। अब ल ताला साला बन्द गरेर अब नजाऊँ भने पनि नहुने त अब है, अब घरको अब पापीहरूको लागि त काम त गर्नु पऱ्यो। फेरि आज मैले गाडीमा नगई भएको छैन भनेर म फटाफट फटाफट एकदम स्पिडमा होइन, यसो मोबाइल ठटाउँदा यसो रातिमा फेस त राम्रो त्यति राम्रो आउँदैन, त्यही पनि मोबाइल ठटाउँदा डुकुरेँ म बिब्राइ बिब्राइ डुकुरेँ है। त्यहाँ आज त गाडीमा जानुपर्छ होला ड्युटी भनेर सधैँ हिँडेर आएको नि त, कहिलेकाहीँ त गाडीमा पनि हिँड्नुपर्छ भनेर फेरि यहाँ एउटा गाडी उभिरहेको रहेछ। ए ल रोक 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 भनेको, म भन्दा अगाडि अर्को मान्छे डुकुरिदिएर आयो हेर्नु त, म भन्दा अगाडि ए जाओस् भनेर म गाडीमा गएन, आज पनि हिँडेरै जान्छु भने त्यहाँबाट फटाफट गएँ। म चाहिँ अब कम्पनी पुग्न लागेँ है, कम्पनी पुग्न लागेँ। त्यहाँबाट कम्पनी पुगेर, कम्पनी चाहिँ नजिकै हो, त्यो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हो मेरो कम्पनी चाहिँ। त्यहाँबाट फटाफट म चाहिँ गेटमा गएँ, गेटमा हाजिरी साजिरी लगाएँ, त्यहाँबाट हाजिरी लगाएर सरासर म खाना खान माथि निक्लेँ। खाना खान गएको त यसो थाली साली पनि नरहेछ, अनि यसो खाना हेरेको त अब खाना पनि त्यस्तै फेरि होइन। त्यहाँबाट फेरि म फटाफट यसो पेपर ल्याएँ, थालीहरू नभएको होइन, पेपर ल्याएँ। यसो पेपर लिएर हेर्नु त यसो यहाँ हेरेको त यो खाना चाहिँ यो रहेछ होइन। पेपर लिएर हातमा हिँडेँ म। कहिले मान्छेलाई यस्तो पनि परदेशी जिन्दगी होइन, कस्तो कस्तो सामनाहरू भोग्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई त थाहा छँदैछ होला होइन, हामीले त भोगिरहेको आएको पनि। त्यहाँबाट फटाफट म माथि माथि बस्ने ठाउँ छ, त्यहाँ गएर फटाफट खान लागेँ होइन। अब नखाऊँ भने पनि त्यो रातभरि त भोकले मरिन्छ, काम त गर्नु पऱ्यो होइन। अब खानको लागि त्यस्तो गरिन्छ। त्यहाँबाट फटाफट खाएर म फेरि लागेँ है, तलतिर लागेर गेटमा आएर फेरि झोला बोकेर उतातिर जानुपर्ने हुन्छ। उता नजाऊँ भने नहुने, फेरि मेरो काम फेरि खतरा छ क्या, दुईतिर नै गर्नुपर्छ, यता पनि उता पनि होइन, सबैतिर गर्नुपर्छ। त्यही भएर फटाफट म चाहिँ उता कम्पनीमा अब पुग्न लागेँ। फेरि बाटोमा गाईहरू यति धेरै गाई पनि यहाँका ठुल्ठुला यत्रा यत्रा महँगा गाईहरू, ए बल्ल जस्ता गोरु जस्ता देखिने क्या। त्यहाँबाट फेरि तिनीहरूको बिना त्यहाँबाट फेरि म कम्पनीको गेटमा इन्ट्री भएँ। कम्पनी गेटमा नजिकै नजिकै त्यहाँ म त्यहाँबाट फेरि यसो दरवाजा बन्द नरहेछ, खुलै रहेछ। त्यहाँबाट गएर फटाफट म झोलाहरू अब राखेर फेरि काम त उयो हो नि, झोला सोला निकाल्ने, झोला राखेर अब जागिर सागिर निकाल्ने काम नै त्यही हो। त्यहाँबाट झोला सोला राखेँ, त्यहाँबाट जागिर सागिर अब काम आइसकेपछि त काम त गर्नु पऱ्यो होइन। त्यहाँबाट फटाफट जागिर सागिर निकालेर अब काममा सुरु गर्न सुरु हेर्नुहोस्। अब फटाफट जागिर सागिर अब लाउन सुरु होइन। त्यहाँबाट फेरि भित्र गएर लगाएर अब नगर नहुने नि त। अब त्यहाँबाट फेरि भित्र गएर ल म चाहिँ लगाउन लागेँ। फेरि देशीले मलाई तेरो उमा कति छ सब्सक्राइबर फलोवर भनेर भनेको थियो। मैले भने कि मेरो त 4 लाख छ भनेर भनिदिएको, फेरि देखाइदिएको त्यो बिहारीलाई फेरि छक्कै बनाएँ मैले एकछिन। त्यसपछि फटाफट फटाफट आफ्नो काम त अब नगरी भएको छैन नि त, जागिर सागिर लगाएर रेडी भएर त्यहाँबाट फेरि टोपी सोपी पनि लगाएर टक्क अब काम गर्नुतिर सुरु भइसक्यो। अब ल उनीहरू चाहिँ उता निकाल्दैछन्, म चाहिँ यतातिर छु, एकछिन जागिर लगाउँदैछु होइन। त्यहाँबाट फेरि ल फटाफट उरी गर्दैछ, म पनि फेरि यतातिर रेडी भएर गएँ। त्यहाँबाट गइसकेपछि त उसले बक्स पक्राइदिने अब मलाई। त्यहाँबाट मैले बक्स यता ल्याएर राखेर त्यहाँमा स्टिकर लगाउनु पर्ने हुन्छ फेरि, यस्तो ग्लोभ्स सलक्स लगाएर, नत्र चिसोले त मार्छ। चिसो फेरि यति हुन्छ कि 15 मिनटमा बरफ जमाइन्छ त्यस्तो छ क्या, कोल्ड स्टोर भन्छ यसलाई होइन। यस्तो चिसो। त्यस्तोमा अब मोमो यो डब्बामा चाहिँ के हुन्छ भन्नु होला तपाईँहरू, यसमा डब्बामा मोमोहरू होइन, त्यो चाइनिज आइटमहरू ए टु जेड पाउँछ क्या यसमा। त्यही भएर फटाफट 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 गऱ्यौँ। यहाँबाट अब एकजना फेरि त्यतिखेर अलि ढिलो भएको छ कि त्यो आएर फेरि गर्न फेरि पर्ची लगायो त्यहाँ होइन। त्यहाँबाट फेरि मेरो काम चाहिँ यस्तो पर्ची स्टिकर बनाएर लगाउने गर्नुपर्छ क्या। त्यहाँबाट फेरि स्टिकर बनाएर उनीहरू ल्याउने दिने ल्याउने दिने चाहिँ मैले फटाफट उ गरेँ। त्यहाँबाट फेरि अब सबै यता फटाफट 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 काम त गर्नु पऱ्यो, अब नगर्न नहुने होइन। अब के गर्ने, यस्तै छ परदेशी जिन्दगी, अब एक्लै हुने होइन। तर अलि हल्का काम चाहिँ गर्छु मैले है अरूभन्दा त। उनीहरूले बक्स उठाउँछ नि, मेरोतिर त्यो गरेर यतातिर काम पनि सक्यो फाइनली। हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी बक्सहरू लङमा लगायो। त्यसपछि काम भ्याएर अब जागिर सागिर खोलेर फेरि झोलामा हालेर अब जानुपर्ने हुन्छ फेरि अर्को कम्पनी।
फटाफट मैले ज्याकेट खोलेँ, त्यहाँबाट ज्याकेटलाई झोलामा हालेँ। झोलामा हालेर अब फेरि त्यही झोला बोकेर फेरि अब उतातिर लाग्नुपर्ने हुन्छ। ल हामी फटाफट अब त्यो झोला बोकेर फेरि लाग्यौँ अर्को कम्पनीतिर। त्यहाँबाट फटाफट फटाफट गयौँ। त्यहाँबाट गइसकेपछि यहाँ अब गेटमा फेरि गार्डले अलिक ढिलो खोल्छ कि गार्ड दरवाजा। त्यहाँबाट फेरि ल फटाफट गएर उ गर त भनेर हान्न पठाएँ देशीलाई। त्यसले हान्यो, त्यो हालिसकेपछि देशीले खोलिसकेपछि म फटाफट फेरि आएर यतातिर आएर आफ्नो काम गर्नुपर्ने हुन्छ। फेरि फटाफट आएर यसो हेर्नु त त्यो गार्बेजमा तपाईँहरूले यो गार्बेजमा यो चाहिँ कुडा कचरा भन्नुहुन्छ होला, होइन, कुडा कचरा छैन यसमा। यसमा चाहिँ प्याज ओनियन प्याजहरू छ, गोबीहरू छ होइन, अनि अदुवाहरू हुन्छ यसमा प्याक। आज क्रेट नभएर यसमा बोरीमा प्याक गरिदिएको छ। त्यही भएर फटाफट मैले त्यो रुट बाई रुट छाटेँ, अलग अलग गरेँ। त्यसपछि अब अलग अलग नगरे पनि नहुने, त्यो नाम लेखेको हुन्छ त्यसमा होइन, नाम लेखेको सबै अलग अलग गर्नुपर्ने हुन्छ। त्यहाँबाट फेरि फटाफट अब उतातिर पनि फेरि क्रेटमा छ अरू सामानहरू, साना फुट्ने सामानहरू यहाँ क्रेटमा हुन्छ। फेरि यहाँ उसलाई छान्नु पठाएँ, उसले भित्रबाट छाट्ने, मैले बाहिरबाट दिने, मैले बाहिरबाट यसरी त्यो स्टिकर लगाएपछि तपाईँले हेर्न सक्नुहुन्छ सेतो, त्यो चाहिँ नाम हुन्छ त्यहाँ लेखेको। त्यहाँबाट फटाफट यसरी क्रेटमा हालेर यिनीहरूलाई सबैलाई साइड लगाउनु पर्ने हुन्छ। गाडी बाई गाडी हुन्छ होइन, त्यो टक्क यसरी साइड लगाउनु पर्ने हुन्छ। उसले भित्रबाट दिँदैछ, म बाहिरबाट गर्दैछु कि। अब के गर्ने, काम हो, काम नगर्ने पनि नहुने। फेरि यस्तो कहिलेकाहीँ त मलाई यस्तो काममा फेरि हल्का गाह्रो लाग्दैन क्या काम गर्नलाई, एकदम जस्तो भए पनि काम त जस्तो पनि गरिदिइहाल्छु मैले। अनि काम पनि गर्दैछु, यतातिर पनि हेर्दैछु, अनि यतातिर पनि उ गर्दैछु। तल फेरि उसलाई फेरि आउँदैन क्या, त्यो देशीलाई फेरि आउँदैन, को कता के हो भन्ने केही आउँदैन, खालि क्रेट मात्र दिने उसले। मैले भित्रबाट उसले दिन्छ, बाहिरबाट मैले छाट्ने, त्यहाँ नामहरू अलग अलग गर्नुपर्छ, त्यही हो। अनि त्यसपछि फटाफट फटाफट गऱ्यौँ यतातिर सबै कामहरू अब सक्नुपर्ने हुन्छ, नगर्नु भने पनि नहुने। फेरि काम त त्यस्तै छ नि त परदेशको ठाउँमा होइन, देशीहरूलाई थर्काएर भए पनि अब आफू बढी जस्तो त आफै पेलिनुपर्छ कि काममा, आफै अलि धेरै नै गर्नुपर्छ तिनीहरूलाई, किनभने आन्न भनेर पनि तिनीहरू आउँदा पनि आन्न भनेर राखेको हुन्छ होइन। त्यही भएर फटाफट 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 उनीहरूले छाट्दैछ, मैले गर्दैछु। त्यसपछि अब फटाफट गरिसकेपछि त अब झन्डै झन्डै अन्तिम अन्तिम छ, अब साना क्रेटहरू थोर थोरै छ, अब त्यो चाहिँ छाड भन्दैछु, त्यहाँबाट अन्तिम अन्तिममा छ। त्यसपछि म लाग्यो फेरि यतातिर तान्न, यतातिर साइडमा गर्नलाई फटाफट। उसले चाहिँ भित्रतिर सेट गर्दैछ, म यतातिर उ गर्न लाग्यो फटाफट फटाफट। रुट बाई रुट हुन्छ नि त त्यो, गाडी बाई गाडी। मैले यतातिर साइडमा लगाने, उताबाट खिच्दै साइडमा लगाने गर्न लागेँ। त्यसपछि सकिसकेपछि त्यसपछि ल ऊ पनि भित्रबाट अहिले बाहिर बल्ल बल्ल बाहिर आएछ, कोल्ड रुम बन्द गरेर आयो। त्यसपछि फटाफट हामीले तलतिर पनि सारेँ, मैले यहाँ तलतिर पनि सारेँ। त्यसपछि अब यो कामहरू सबै यस्तै हस्ते तानेर लगाउनुपर्छ क्या, फेरि घुम गर्नु मिलेन नि त, यसो सरिहाल्छ, सरिहाल्छ, तान्न सजिलो हुन्छ। त्यसपछि फटाफट सिद्धियो, सकिसकेपछि सबै काम साम भ्याएर अब घरतिर फेरि लाग्नुपर्ने हुन्छ। अब कामै त्यो हो त, अब काम सकेपछि त गर्ने कि होइन। फटाफट म चाहिँ नास्ताहरू पनि खाइसकेर फटाफट लागेँ है, घरतिर लागेँ। पसिनै पसिना पसिना भएँ होइन, फेरि जाँदैछु। अब के गर्ने, अब नजाऊँ भने नहुने होइन, त्यही छ। सो गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ, म चाहिँ पसिनै पसिना भएँ होइन। ल सो गाइज होइन, तपाईँहरूले वाच गरिदिनु भयो, फुल वाच गर्नुमा thank you so much भन्न चाहन्छु। फाइनली म चाहिँ रुमभित्र पुगेँ, झोलासोला राखेर पसिनै पसिना भएर। ल अब चाहिँ सुत्नुपर्ने हुन्छ है। Thank you so much. Next भिडियोमा उपस्थित हुनेछु भन्दै आजको भिडियो यति मान्छु।